बेकारको टावर बनिरहेको छ यहाँ। ऐतिहासिक हाम्रो सांस्कृतिक धार्मिक महत्त्व भएको सुन्धारालाई ओझेलमा पारेर एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले आफ्नो व्यक्तिगत हकमा बेकारको काम न काजको अर्थ न अर्थको हेर्दाखेरि बाहिरबाट हेर्दा 22 तले रे, भित्र गएर हेर्दाखेरि 11 तलेको झिल्के टावर निर्माण गरिरहेको छ यहाँभित्र।
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, लालबाबु पण्डित मुर्दाबाद, लालबाबु पण्डित मुर्दाबाद, उमेश मैनाली मुर्दाबाद, उमेश मैनाली मुर्दाबाद, जनजाति एकता जिन्दाबाद, जनजाति एकता जिन्दाबाद।
हामीले रगत खोला बगाएर भए पनि हामी यहाँ सही भएर पनि यो टावर बनिदिनु हुँदैन।
जनजाति एकता जिन्दाबाद, जनजाति एकता जिन्दाबाद, जनजाति आन्दोलन जिन्दाबाद, जनजाति आन्दोलन जिन्दाबाद, नेवाः प्रदेश जिन्दाबाद, नेवाः प्रदेश जिन्दाबाद, तमसालिङ प्रदेश जिन्दाबाद, तमसालिङ प्रदेश जिन्दाबाद, किराँत प्रदेश जिन्दाबाद, किराँत प्रदेश जिन्दाबाद, तमुवान प्रदेश जिन्दाबाद, तमुवान प्रदेश जिन्दाबाद, मधेस प्रदेश जिन्दाबाद, मधेस प्रदेश जिन्दाबाद, थरुहट प्रदेश जिन्दाबाद, थरुहट प्रदेश जिन्दाबाद, थरुहट प्रदेश जिन्दाबाद, थरुहट प्रदेश जिन्दाबाद। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, लालबाबु पण्डित मुर्दाबाद, लालबाबु पण्डित मुर्दाबाद, उमेश मैनाली मुर्दाबाद, उमेश मैनाली मुर्दाबाद, जनजाति एकता जिन्दाबाद, जनजाति एकता जिन्दाबाद, जनजाति एकता जिन्दाबाद, जनजाति एकता जिन्दाबाद, लिम्बुवान प्रदेश जिन्दाबाद, लिम्बुवान प्रदेश जिन्दाबाद, तमुवान प्रदेश जिन्दाबाद, तमुवान प्रदेश जिन्दाबाद, शेर्पा प्रदेश जिन्दाबाद, शेर्पा प्रदेश जिन्दाबाद, मगर प्रदेश जिन्दाबाद, मगर प्रदेश जिन्दाबाद, थरुहट प्रदेश जिन्दाबाद, थरुहट प्रदेश जिन्दाबाद, नेवाः प्रदेश जिन्दाबाद, नेवाः प्रदेश जिन्दाबाद, तमसालिङ आन्दोलन जिन्दाबाद, तमसालिङ प्रदेश जिन्दाबाद, जनजाति एकता जिन्दाबाद, जनजाति एकता जिन्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, लालबाबु पण्डित मुर्दाबाद, लालबाबु पण्डित मुर्दाबाद, उमेश मैनाली मुर्दाबाद, उमेश मैनाली मुर्दाबाद, जनजाति एकता जिन्दाबाद, जनजाति एकता जिन्दाबाद। लालबाबु पण्डित मुर्दाबाद, लालबाबु पण्डित मुर्दाबाद, केपी चोर देश चोर, केपी चोर देश चोर, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी चोर देश चोर, केपी चोर देश चोर।
हामीलाई गर्ने होइन, तपाईँहरूको काम के हो? के नेतालाई मात्रै सुरक्षा गर्ने तपाईँहरूको काम हो? हामी यहाँ किन आएको छौँ भनेदेखि काठमाडौँ उपत्यकामा बेकारको टावर बनिरहेको छ यहाँ। ऐतिहासिक हाम्रो सांस्कृतिक धार्मिक महत्त्व भएको सुन्धारालाई ओझेलमा पारेर एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले आफ्नो व्यक्तिगत हकमा बेकारको काम न काजको अर्थ न अर्थको हेर्दाखेरि बाहिरबाट हेर्दा 22 तले रे, भित्र गएर हेर्दाखेरि 11 तलेको झिल्के टावर निर्माण गरिरहेको छ यहाँभित्र। के यही झिल्के टावरको सुरक्षाको लागि मात्रै हो यो सुरक्षाकर्मी? के को लागि यो सुरक्षाकर्मी? हामी यस क्षेत्रका स्थानीय बासिन्दा हौँ र हाम्रो माग भनेको ऐतिहासिक धरोहरको पुनर्निर्माण हुनुपर्छ, न कि त्यो झिल्के टावर होइन। र हाम्रो माग भनेको सुन्धाराको उचित संरक्षण हुनुपर्छ, त्यो झिल्के टावरको निर्माण होइन। त्यसैले गर्दाखेरि हामी यहाँ विरोधमा आज शान्तिपूर्ण रूपमा हामी एउटा यस्तो कागज मात्र बोकेर जनतालाई सुशिक्षित गरौँ भनेर आउँदाखेरि यो तानाशाही प्रवृत्तिमा यो डिएसपीको कमानमा यो हवलदारले किन हात हाल्यो हामीलाई? किन हात हाल्यो यो हवलदारले हामीलाई? यसलाई राम्रोसँग हामीले बुझाएका थियौँ कि हात नहाल्नुहोस्, हामीले केही पनि बिगारेको छैनौँ, हामी अपराधी होइनौँ भनेर धेरैचोटि भनिसक्यौँ। तपाईँहरूले सुरक्षा गर्ने कसको? त्यस कारणले गर्दाखेरि हामीलाई साथ दिने गर्नुहोस्। अन्तिम चेतावनी दिँदैछौँ हामी तपाईँहरूलाई। र अबदेखि हामी यो धरहराको लागि पुनर्निर्माण, धरहरा पुनर्निर्माणको लागि र यो झिल्के टावरको विरोधमा अब हामी आजदेखि शान्तिपूर्ण रूपमा विरोध जनाउँदै आइरहेका छौँ र अझ पनि विरोध गर्छौँ। यदि सम्बन्धित निकायले यो हाम्रो कुरा सुनेन भनेदेखि अब हामी सशक्त रूपमा विरोध गर्दैछौँ। जय नेवाः।
सडक आन्दोलनमा थियौँ र फेरि पनि यहाँ निम्त्याएर यहाँ हामी आयौँ।
हाम्रै ठाउँमा यार हजारौँ वर्षदेखि बसिरहेको मान्छे हामी यहाँ
अहिले यहाँ आउँदा मात्रै हामीलाई एउटा प्रश्न के जानकारी भयो भन्दा यहाँ त नौतला हामी सधैँ पनि आउँछौँ र नौतला धरहरा बनिँदै रहेछ भनेर हामी सधैँ हेर्छौँ यहाँ।
भर्खर भर्खर आएकोहरूले हामीलाई
तर आज रहस्य कुरा चाहिँ अहिले थाहा भयो, नौतला धरहरा चाहिँ होइन, अर्को 22 तले झिल्के टावर बनिँदै भन्ने खबरले स्तब्ध बनाएर छक्क लाग्यो हामीलाई। त संसारमा जब 100 वर्ष नागेको कुनै पनि सम्पदा छ त्यसलाई मास्न पाइँदैन, पशुपति मास्न पाइँदैन, लुम्बिनी मास्न पाइँदैन, 100 वर्ष नआएका कुनै पनि के अरे ऐतिहासिक धरहरा मास्नै पाइँदैन, छुनै पाइँदैन त्यो। तर यो 250-300 वर्ष एउटा लामो इतिहास बोकेको धरहरा फेरि पनि केपी सरकार ओलीले नष्ट गर्छ भने, यसलाई चाहिँ के भन्छ धुजा धुजा बनाएर झिल्के टावर के भन्छ चाहिँ निर्माण गर्छ भने हामीले रगत खोला बगाएर भए पनि हामी यहाँ सहित भएर पनि यो टावर बनिदिनु हुँदैन। यो हामी नेपाली जनताको कर्तव्य हो। यो त ज्ञानेन्द्रभन्दा पनि 3 गुणा माथिको तानाशाह भएको देखियो। यो त महेन्द्रभन्दा र श्री 3 राणाहरूभन्दा पनि 3 गुणा माथिको चाहिँ तानाशाह देखियो। अचम्मको सरकार आयो यो त। हुन त गल्ती हाम्रो पनि होला, सूर्यमा ल्याम्की ल्याम भोट लायौँ हामीले, सूर्यमा भोट लाउनु हाम्रो गल्ती होइन मलाई लाग्छ। सयौँ नेपालीले लायो होला, काठमाडौँका सयौँ नेवारले लायो होला भोट। यहाँ रहेको सारा सम्पदा, ऐतिहासिक सम्पदाहरू मास्दै जाने। अस्ति गुठीको कुरा आयो, गुठी नै मास्यो। अब यो गुठीहरू हजारौँ हजार वर्ष अगाडिको, यहाँ त नेवार नहुनु हुनुभन्दा अगाडि, लिच्छवी हुनुभन्दा अगाडि शाहको त कुरै छोडौँ, वीरेन्द्रको सन्तानको त हामी कुरै छोडौँ, राणाको त कुरै छोडौँ।
के सार हेलो प्रचण्ड हो, सकिन्छ भने संविधान मिच्नेलाई सिंहदरबारमा गएर त्यार बाहिर सार, सकिन्छ भने संविधान मिच्नेलाई सिंहदरबारबाट बाहिर सार, तर गणतन्त्रमा छाप चाहिँ नपार। हेलो प्रचण्ड, तिमीलाई बालुवाटारबाटै नमस्कार। हेलो प्रचण्ड, तिमीलाई माथि पुऱ्याएको के सार। हेलो प्रचण्ड भन्दै म भन्न चाहन्छु, यो कविता कविता मात्रै होइन, यसमा विद्रोह छ, यसमा यो विस्फोट छ। ध्यान दिउन्, 250 वर्ष टिकेको राजतन्त्रलाई ढाल्न सक्ने जनता नाङ्गो खुट्टा सडकमा आयो भने अप्ठ्यारो हुन्छ, पछि घुम्ने कुर्सी फुत्केला। समयमै ध्यान दिउन्। अर्को चुनावमा यो बालुवाटारमा आज हामीले जति बालुवा मिचे पनि तेल नआउला, तर अर्को चुनावमा निचरिएर तेल निक्लेला, तिम्रो याद गर भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।